यसको चाहिँ नि मलाई पहिला त स्टेजले नै मलाई एकदमै आकर्षित गर्यो, किनभने त्यो स्टेजमा जुन किसिमले एउटा ट्रीलाई तपाईँले नेचरसँग जोड्न खोजेको र ट्री सँगसँगै त्यहाँ चाहिँ नि लाइटिङको जुन व्यवस्था गर्यो होइन, त्यो ट्रीलाई फेरि एउटा फोकल पोइन्टबाट चाहिँ नि त्यो ट्रीभित्रको एउटा बर भन्ने हुन्छ, त्यो बल्क जो निस्किएको हो त्यो वास्तवमा ट्रीको डिफर्मेसन भएपछि त्यो त्यसै ग्रोथ स्टन्ट हुन्छ होइन, त्यो रूपमा। र त्यसले चाहिँ नि एक किसिमले तपाईँको त्यो बच्चाको पनि एउटा आमा र बच्चाको बिचको जुन सम्बन्ध हेल्दी सम्बन्ध हुनुपर्नेमा त्यहाँ जुन गडबडीको त्यसले पनि राम्रो इन्डिकेट गरायो। अनि त्यसमाथि फेरि त्यो ट्रीको ब्रान्च आउटबाट तपाईँहरूले चाहिँ नि जुन किसिमले त्यहाँ एउटा सबभन्दा मलाई हेर्न लायक के थियो भन्दाखेरि त्यो बच्चाको त्यो जुत्ता होइन, त्यो कतिखेर चाहिँ उसले भुइँमा टेक्ने जस्तो त्यो इम्प्रेसन दिइराख्ने होइन, अनि सलाइन वाटर पनि त्यहीँबाट आएको जस्तै गरेर, यानि त्यहाँ कस्तो थियो लाइटिङको इफेक्ट, अनि त्यसपछि तपाईँको जुन इसिजीको पनि त्यहाँ देखाउन खोजेको, अनि त्यसपछि त्यो जुन अपरेसन भनेको त एकदम ब्याकग्राउन्डमा हुन्छ, अन्डरग्राउन्डमा हुन्छ, अनि त्यो पनि त्यो ट्रीले त्यो छायाभित्र त्यो गरेको त्यो सबै चिज असाध्यै म त एउटा आर्किटेक्ट पनि भएको नाताले गर्दाखेरि मैले चाहिँ त्यो मेरो फर्स्ट इम्प्रेसन नै त्यहाँबाट राम्रो भयो होइन। त्यसपछि म एउटा जेन्डर विषयमा एकदम इन्ट्रेस्ट राख्ने पनि भएको नाताले त्यहाँ दुईजना मात्रै पात्र मैले देखेँ होइन, एउटा पुरुष र महिला होइन, विवाहित होइन। म आफै पनि अब एक किसिमले जसरी त्यहाँ दुईवटा पात्र चाहिँ नि एउटा करिब करिब उस्तै उस्तै खालको उनीहरूको पेसा हो नि त, एकजना पोएट र टिचर अनि एकजना चाहिँ नि अब पेन्टर होइन। त्यो दृष्टिकोणबाट कता कता यो त हाम्रो जस्तै भयो, किनभने म पनि एक किसिमले मैले पनि टिचिङ गरेको होइन, म पनि जेन्डर स्टडिजमा पोलिटिक्समा इन्ट्रेस्ट लिएको मान्छे, बाबुराम भट्टराई त पुरै पोलिटिक्समा लागेको मान्छे होइन। त्यो दृष्टिकोणबाट हाम्रो बिचमा पनि प्याट्रियार्कीको बारेमा छेडखान जुन गर्छौँ नि, ठ्याक्क त्यही मैले त्यहाँ पनि देखेँ। कता कता मलाई त कस्तो लाग्यो भने यो फिल्म त हाम्रै बारेमा लेखेको कि क्या हो, किनभने मेरो पनि फर्स्ट बच्चा मैले पाउँदाखेरि हाम्रै पनि एकचोटि कस्तो वाद विवाद भएको थियो कि बच्चा पाउने कि नपाउने, किनभने हामी दुवैजना पोलिटिक्समा जाने भएको नाताले कतै बच्चाले फेरि हाम्रो त्यो जुन मिसन छ त्यतातिर त्यसलाई चाहिँ असर पर्छ कि के हो भने धेरै वाद विवादपछि बच्चा पाउने भनेर डिसाइड गर्यो। अनि एकचोटि डिसाइड गरिसकेपछि म एकदम एक्साइटेड भएँ होइन, किताब सिताब पढ्ने होइन, कस्तो मेटर्निटी कस्तो हुँदो रहेछ, बच्चा पेटमा भित्र भएपछि कस्तो हुन्छ भनेर सबै चिज होइन, यहाँसम्म कि त्यो बच्चाको खुसीको लागि म नाच्ने गीत गाउने यतासम्म सबै प्रिपेयर भएर राखेको थिएँ होइन। त्यही बेलामा ठ्याक्क के भयो त भन्दाखेरि मलाई चाहिँ नि जन्डिस भइदियो। जन्डिस त्यो अब जन्डिस फेरि सुरु सुरुमा भर्खर आएकोले गर्दाखेरि डक्टर्सहरूले के भनेको थियो भने त्यो बच्चा पनि मर्न सक्छ, आमा पनि मर्न सक्छ, दुवै पनि मर्न सक्छ भनिदिएछन् क्या होइन। फेरि त्यस्तो बेलामा फेरि डाक्टर बाबुराम भट्टराई त यहाँ थिएन, उहाँ त दिल्लीमा पिएचडी गर्दै हुनुहुन्थ्यो। यो सबै चिज मैले उहाँलाई भनेको थिएन। नहुँदै बच्चा पायो, तर 14 घन्टाभित्रै बित्यो त्यो येलो त्यो जन्डिसकै कारणले। त्यस कारणले गर्दाखेरि त्यो फिल्म हेरेपछि मलाई एकदम भावुक बनायो। र त्यो यो फिल्ममा सबभन्दा मलाई नाटककै बारेमा कुरा गर्दाखेरि मलाई सबभन्दा राम्रो के लाग्यो त भन्दाखेरि एक त यस्तो भावुक र यति चाहिँ नि भित्रको चिजहरू बुझेर प्रस्तुत गर्ने लेखक को हो भनेर मैले सोध्दै हिँड्यौँ, तपाईँ पो रहेछ भनेर थाहा भयो होइन। मैले सोधेँ पनि तपाईँलाई कि त्यो एउटा महिलाको पीडा, महिलाको एङ्गलबाट तपाईँले यो लेख लेख्दाखेरि तपाईँ कस्तो सकियो त, कसरी सकियो भनेर मैले सोद्धाखेरि तपाईँले भन्नुभयो यो त एकदम मैले एउटा ह्युम्यानिटीको पोइन्ट अफ भ्यू भनेपछि मलाई यस्तो आनन्द लाग्यो, किन त्यो ह्युम्यानिटीले दुवैलाई एउटा चाहिँ नि ब्यालेन्स गरेर दुवैको एक अर्काको दृष्टिकोण होइन, उसको फिलिङलाई सबैलाई म्यानेज गरेर जुन तपाईँले त्यहाँ प्रस्तुति गर्नुभयो त्यो असाध्यै राम्रो लाग्यो। तर तपाईँले यो कार्यक्रम, यो जुन तपाईँको नाटक देखाउँदा देखाउँदै सायद तपाईँलाई यो थाहा थिएन कि विश्वमा चलिरहेको एउटा ठुलो एउटा विवाद अहिले जुन जन्मिरहेछ कि त्यो एबोर्सन राइट जुन अहिले चाहिँ नि कस्तो भइरहेछ त भन्दाखेरि विश्वमै एक किसिमले दक्षिणपन्थीको हावा भइरहेछ र एबोर्सन गर्न पाउँदैन, त्यसलाई इलिगल गर्नुपर्छ भनिरहेछ, जो म त्यसको पक्षमा छैन। र जसले त्यसको विरोध गरिरहेछ उसलाई के भनिरहेछ त बेबी किलर भनिरहेछ। तर यो फिल्मबाट के थाहा पायो, यो फिल्मले के सन्देश दियो भने गिभन the choice होइन, चोइस दियो भने महिलाले आफ्नो ज्यान गुमाएर भए पनि आफ्नो बच्चाको लागि उसले ज्यान दिन सक्छ भनेर जुन त्यहाँ देखायो नि होइन, त्यो असाध्यै एउटा चाहिँ नि भनौँ न एक थरी जुन मान्छेले एबोर्सन राइट दिनुहुन्न भन्ने मान्छेलाई पनि जवाफ हो होइन कि चोइस चाहिँ नि जसले बच्चा जन्माउँछ, जसले बच्चा राख्छ उसलाई चोइस दिनुपर्छ। त्यो बच्चा जन्माउने हो कि भने उसको हेल्थको कारणले उसलाई टर्मिनेट गर्ने हो कि होइन, नसोधिकन कसैले पनि एउटा महिलाको शरीरप्रति चाहिँ नि कन्ट्रोल गर्नुहुन्न भन्ने राम्रै एउटा चाहिँ नि भनौँ न इन्डाइरेक्टली त्यो चाहिँ नि तपाईँलाई अब कति थाहा भयो भएन है, त्यो चाहिँ नि एकदम स्ट्रङ मलाई लाग्यो एउटा। दोस्रो चाहिँ के हो त नि, महिलाको मात्रै होइन कि मातृत्वको भावना पुरुषमा पनि हुन्छ र पितृसत्ताको चाहिँ नि जुन टेन्डेन्सी पुरुषमा मात्रै नभएर महिलामा पनि आउँछ भनेर जुन तपाईँले त्यो यति मिठास, यति सौन्दर्य, यति पोएटिक किसिमले तपाईँले राख्नुभयो होइन। र एक किसिमले यो मलाई त कस्तो लाग्यो भन्दाखेरि महिलाको पनि एउटा पुरुषहरूमाथिको च्यालेन्ज हो कि तिमीहरूले म बिना, तिमीहरूले प्रेम त गर्यो मलाई, मेरो बडीलाई त प्रेम गर्यो, तर दुवै प्रेमको प्रडक्ट जुन बच्चा हो त्यो बच्चालाई साँच्चै तिमीले प्रेम गर्छौ कि गर्ने म बिना भनेर च्यालेन्ज त गरेको हो नि त। एक किसिमले त्यो लास्टमा जब ऊ एकदम मेडिटेटिभ पोजिसनमा होइन, ऊ अब मर्छु भनेर थाहा छ, उसले आफ्नो बच्चालाई जन्माउँछु भनेर गइरहेको बेलामा अनि त्यो पुरुष यति पीडादायकसँग गइरहेको अवस्थामा सबभन्दा मार्मिक चाहिँ नै मलाई त्यो लाग्यो होइन। त्यति बेला मलाई कस्तो लाग्यो, यो त सती प्रथा उल्टा भए जस्तै होइन। सतीमा त के हुन्छ, पुरुष मऱ्यो भने महिला जानु खोजेको, यहाँ त महिला मर्न लागेको पुरुष पनि मर्नै लागेको जस्तै हो नि त। एउटा चाहिँ उसको लास बोकेर जानु भनेको ऊ पनि त्यहीँ जाने जस्तै भयो क्या। त्यस कारणले म अचम्म के लाग्यो भन्दाखेरि एउटा चाहिँ विकट तपाईँको धादिङ जस्तो ठाउँमा मलाई थाहा छ तपाईँ कहाँबाट आएछ भनेर, त्यस्तो ठाउँको एकजना नेवार पात्रले यस्तो कसरी लेख्न पायो, कसरी गर्न सक्यो भनेर मेरो चाहिँ प्रश्न। म यहाँ काठमाडौँको नेवार हुँ, यहाँ चाहिँ असनकै नेवार हुँ, वास्तवमा हाम्रो ओरिजिनल हामी असनबाटै हो। म अचम्म के मानिरहेको छु भने त यस्तो आइडियाजहरू कसरी तपाईँहरूबाट आयो भनेर चाहिँ नि असाध्यै मलाई मन पर्यो। बिम्बहरू पनि कति राम्रो थियो। जस्तै उदाहरणको लागि सुरुमै उसले लगाएको बेबी सोको लागि उसले जुन ड्रेस लगायो नि, हो त्यो जुन त्यो लामो त्यो चाहिँ नि उसँग जोडाएको के भन्छ यो ट्रीसँग जोडाएको को पनि मिनिङ छ। फेरि तपाईँ त्यो त्यहाँ चाहिँ हिरो आएर बसेर उसले यस्तो राख्छ नि, बेरेर यस्तो राखेको छ, यानि त्यो पार्ट अफ it है। यो सबै नेचरसँग जोडेको र प्रेमसँग जोडेको, पुरुषसँग जोडेको, त्यो सबै एक किसिमले चाहिँ नि पिङ्क भनेको फेरि त्यो बच्चाको कलर होइन। यानि तपाईँहरूले सबै चिजको मिनिङ खोजेर तपाईँले दिएको मैले भेटाएँ। स्कुल अफ थटबाट हेर्दाखेरि जेन्डर सेन्सिटिभ भन्छ यसलाई होइन, कि पुरुषको, किन जेन्डर भन्दाखेरि महिला र पुरुष दुवै आउँछ। जेन्डर सेन्सिटिभिटी असाध्यै राम्रो आएछ। मैले तपाईँलाई भनिहालेँ, जस्तै हामीले पेट्राइकल भन्नासाथ पुरुषलाई मात्रै दोष दिनु खोज्छ, तर त्यो पेट्राइकल भ्यालुज त अलिअलि महिलाले पनि बोकेको हुन्छ भनेर देखायो होइन। अनि त्यसपछि मेट्राइकी भनेको तपाईँको मेटर्निटी भनेपछि सबै चाहिँ महिलालाई मात्रै भनिरहेको छ, जबकि त्यो मेट्राइकल फिलिङ पुरुषमा पनि आउन सक्छ। त्यसको सँगसँगै अहिले जुन पुस्ताहरूले विशेष गरेर ध्यान दिनुपर्ने के हो त भन्दाखेरि मेटर्निटी हुँदाखेरि त्यहाँ चाहिँ नि पुरुषको पनि एउटा भाग हुन्छ है। तिमीहरू त्यहाँ चाहिँ उसले पनि त त्यहाँ यो बच्चा त मेरो पनि हो, दुवैको हो। र त्यहाँ बच्चाले पनि त्यो त्यहाँ जुन किसिमले त्यहाँ बच्चाले बोलेको देखायो नि, जहाँ त्यहाँ क्वेसन गर्यो नि कि बच्चा भनेको एउटा दुवैको लस्ट लभको मात्रै प्रडक्ट होइन है, यो चाहिँ एउटा रेस्पोन्सिबिलिटी सहित हो भनेर जुन इन्डिकेट दिन खोजिरहेछ, यो पनि इम्पोर्टेन्ट छ। तर त्योभन्दा इम्पोर्टेन्ट कुरा के हो त भन्दा त्यो चोइस फेरि कसलाई दियो त भन्दाखेरि जसले बच्चा बोकेको छ त्यो महिलालाई नै चोइस दियो नि त, बच्चा राख्ने कि नराख्ने भन्ने चोइस उसलाई दियो नि त होइन। र त्यो चोइसलाई फेरि पुरुषले सम्मान गर्यो नि त लास्टमा होइन। त्यस कारणले गर्दाखेरि एउटा पुरुषवादी दृष्टि, एउटा चाहिँ नि भनौँ जेन्डर दृष्टिकोणबाट पनि राम्रो भयो, एउटा प्रोग्रेसिभ आउटलुकबाट पनि राम्रो भयो होइन। र सबैको भल्नरेबिलिटी छ है होइन, पुरुषको पनि आफ्नो भल्नरेबिलिटी छ, महिलाको पनि भल्नरेबिलिटी देख्यो नि त। उसले आफूलाई एकदमै पितृसत्ताको विरुद्ध गरे पनि आखिरमा त्यहाँ प्रश्न त आयो नि, इन्टेलेक्चुअलले जित्यो कि मनले जित्यो, मनले जित्यो कि मस्तिष्कले जित्यो। सुरु सुरुमा त उसले आफूलाई एकदम मस्तिष्कले जितेछु भनेर एकदम अब पोएट भएको नाताले भन्ने पनि भयो, तर फेरि एउटा मोमेन्ट आउँछ, एउटा त्यस्तो बिम्ब या त्यस्तो टाइम आउँछ जहाँ जुन बेलामा भावनाले जित्छ, मनले जित्छ भनेर पनि तपाईँले देखाउन भ्यायो के। त्यस कारणले गर्दाखेरि मलाई त यो एउटा उत्कृष्टै लाग्यो।
मलाई सबभन्दा राम्रो, मैले भनिहालेँ नि, मलाई सबभन्दा राम्रो पार्ट कुन लाग्यो त भन्दाखेरि लास्टमा जब अब डक्टरले बोलाउँछ होइन, अब यो जीवन र मरणको प्रश्नको त्यो सबभन्दा बेस्ट मलाई त्यो लास्ट सिन आयो जब त्यो महिला यसरी बस्छ, किनभने आफू मर्न लाग्छ भनेर थाहा पाएर त्यसलाई बसमा राख्ने भनेको त्यो त स्पिरिचुअल उसबाट मात्रै आफूलाई अलिकति माथि लिफ्ट गर्ने माध्यमबाट मात्रै गर्न सकिन्छ र त्यो भनेको मेडिटेसन। त्यो मेडिटेसन देखायो एउटा। त्योभन्दा पनि अझ इन्डिकेटिभ के भयो त, जब त्यहाँ चाहिँ नि अपरेसन टेबलमा लगेपछि त्यहाँ अब इसिजी फ्ल्याट देखाउँछ, हेर्नुहोस् है, फ्ल्याट देखाउनु भनेको मऱ्यो, अब मान्छे त अब सिद्धियो भन्न ठान्छ, तर त्यही बेलामा झ्याच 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 आउँछ, यानि फेरि त्यहाँ अब बच्चा जन्मियो भन्ने जुन एउटा देखायो नि, हो त्यसले यस्तो राम्रो इफेक्ट दियो होइन। मरणको साथसाथै एउटा चाहिँ नि जीवन पनि एकअर्काको पाटो भनेर देखाउन तपाईँले सफल भयो। त्यसको साथसाथै तपाईँको त्यो ट्रीमा जुन तपाईँले चाहिँ नि लाइटिङ गरेको थियो, सुरुमा सबैमा लाइटिङ भएको ठाउँमा झ्याट्ट मैले के नोट गरेँ त, जब आमा मर्न साथ त्यो तल ट्रङ्कको चाहिँ लाइट गयो, बच्चा जन्मिन साथ अनि त्यो जुन light flash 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 गरेर यसरी आयो नि, ओ ओ ओ लाइट हो एकदम फ्ल्यास फ्ल्यास, अँ अनि त्यो होइन, अनि एउटा त मऱ्यो नि त, त्यो ट्रङ्क मऱ्यो नि त होइन, तर ब्रान्चिङ आउट चाहिँ what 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 गरेर त्यसले के देखायो त, बच्चा अब जन्मियो हो, त्यो एकदम उसले मोसन देखायो भनेर अनि लास्टमा त्यो सिद्ध्यायो नि।
पछि अर्को अर्को रातो लाइन पनि आउँछ फेरि आमाको आमाको लाइन पनि आइरहेको थियो। अँ अँ अँ
मलाई सबभन्दा राम्रो पार्ट चाहिँ नि लास्ट देखियो होइन, त्यो एकदम कलात्मक र एकदम इन्टेलिजेन्ट र एकदम स्पिरिचुअल पनि लाग्यो। त्यो सेटिङ अन्तर्गत अर्को चिज मलाई सबभन्दा राम्रो लाग्यो के हो त भन्दाखेरि, जुन किसिमले डक्टरको अनुहार नदेखाइकन त्यो डक्टरको सबभन्दा इम्पोर्टेन्ट प्रतिबिम्ब त्यो भनेको यो फ्ल्यासिङ चाहिँ नि तपाईँको चाहिँ नि एकदम फ्ल्यासिङ हुने खालको वाच घडी बेला बखतमा उसले यस्तो देखाइराख्ने छ नि, त्यसले मलाई यति समात्यो कि यसले यति राम्रो लगायो कि त्यसले एउटा इन्डिकेसन दियो नि त, टाइमिङ भनेको कति महत्त्व छ, बारम्बार उसले यस्तो यस्तो गरिराख्ने, त्यो पनि असाध्यै राम्रो लाग्यो। अब समग्रमा भन्दाखेरि अब सौन्दर्यको त कुरै गर्नु पर्दैन, किनभने पोएट आफै, पोएम आफैले, पोएम भनेको आफै सौन्दर्यको एउटा बिम्ब हो। अनि फेरि क्यानभासमा तपाईँले पेन्टिङ गर्ने भने पनि अर्को सौन्दर्यताको बिम्ब हो, दुवै आर्ट हो र दुवैको सम्मिश्रण पनि एकदम राम्रो मिल्यो है। त्यहाँभित्र फेरि कसरी आर्टिस्टलाई बाँच्न गाह्रो छ भनेर जुन त्यहाँ प्रस्तुति गर्यो, जहाँ उसले चाहिँ नि भनौँ न त्यो महिलाले अब उसलाई त पहिल्यै सुनाइसकेको थियो डक्टरले, उसले उसलाई भन्न नसक्ने कारण के थियो भन्दाखेरि अब बल्ल बल्ल उसले चाहिँ नि एउटा स्टेजमा उसले आफ्नो प्रडक्सनलाई चाहिँ नि एक्जिबिसन गर्न पाइरहेछ, अब त्यसमा उसलाई किन सुनाउने भनेर होइन, किनभने अनि त्यसमा पनि अनि त्यो पुरुषले पेन्टरले पनि भन्यो नि त, यो मान्छेले नबुझेर यहाँ जेलाई पनि आर्ट भन्छ होइन भनेर आफ्नो जुन बाध्यता, आफ्नो दुःख, आफ्नो चाहिँ नि भनौँ न यो संसार जसले आर्ट बुझ्दैन त्यस विषयमा पनि राम्रोसँग उजागर गर्यो के। त्यो दृष्टिकोणबाट म एउटा आर्किटेक्ट पनि भएको नाताले गर्दाखेरि आर्टिस्टहरूलाई कति गाह्रो छ होइन, कति दुःखका साथ उनीहरू प्रेजेन्ट गर्नुपर्ने हुन्छ होइन। अनि समग्र एउटा भनौँ न अहिलेको सन्दर्भमा अहिलेको युवाहरू, तपाईँलाई थाहा छैन, मैले यहाँ युवाहरूसँग पनि बसेको थिएँ अनि युवाहरूलाई मैले सोधेँ तिमीलाई कस्तो लाग्यो त भन्दाखेरि उनीहरूको पनि एउटा राम्रो एङ्गल आएको थियो। उनीहरूले पनि त्यही भन्यो कि बच्चालाई हामीले दुवैको एउटा पार्ट भनेर हेर्नुपर्ने रहेछ र बच्चा भनेको खालि एउटा लभको प्रतीक मात्रै नभएर एउटा रेस्पोन्सिबिलिटी सहितको हो भनेर पनि भन्यो। हेर्नुहोस् है, भन्दाखेरि यो मलाई कस्तो लाग्यो भन्दाखेरि अहिलेको परिवेशमा पनि यसले राम्रो सन्देश दिइरहेछ होइन। र साथसाथै यो नाटकबाट जुन दक्षिणपन्थीले एबोर्सन राइटलाई चाहिँ नि एकदमै पुरै देशमा ल्याउने गरिकन होइन ठाउँ ठाउँमा आइरहेछ, यसलाई पनि राम्रो जवाफ दिएको छ कि फेमिनिस्ट भएर पनि ऊ प्रो लाइफ हुनसक्छ, प्रोभाइडेड उसले चोइस दियो भने। उसले चोइस दिनु पऱ्यो के, ऊ प्रो लाइफ हो कि होइन, उसले चाहिँ बच्चा होइन मलाई चाहिँ नि टुङ्गाउनु मेरो उचित छ होइन, है विभिन्न कारणले म प्रेग्नेन्ट भएँ तर म अहिले यसलाई टुङ्गाउँछु भन्ने पनि उसको राइट हो, होइन म राख्छु भन्ने पनि उसको राइट हो है। र मूलत दुवैको हुँदाहुँदै पनि लास्टमा राइट भनेको महिलाकै हो, किनभने उसले, किनकि उसको डेथ र लाइफ पनि उसँग जोडेको छ, उसलाई पछि आफ्टर लाइफ पनि बच्चा पाएपछि पनि पुरै समय दिनु पऱ्यो, फेरि उसैले दिनुपर्ने भएको नाताले त्यो चोइस जुन तपाईँले दिनुभयो त्यहाँ, that was fantastic.
लास्टमा म के भन्छु भन्दाखेरि हाम्रो देश आर्थिक रूपमा गरिब होला, तर वैचारिक रूपमा हामी धनी छौँ। धन्यवाद।